छुट्टै आलु, यो छुट्टै आलु पखडा हो, यो छुट्टै हो। यसको सबको ट्याग लगाइदिएको छ। यसमा टोटल्ली तपाईँको 32 थरी छ। यो अलग अलग, फेरि यो साउनमा पाक्छ, यो वैशाखको लास्टमा पाक्छ, यो फुल फुल्न ढिला फुल्छ। हतार गरेर एकैचोटि ठुलो काम गर्छु भन्यो भने सबै बिग्रिन्छ। पहिला एक स्टेप सिद्धाउने, अनि अर्को स्टेप गर्ने, अनि अर्को स्टेप गर्ने। एकैचोटि तिनटैमा हात हाल्यो भने न यताको हुन्छ न उताको हुन्छ।
हजुर
तपाईँले जस्तो एक वर्ष हुर्काएर चाहिँ अझ फल लिनु भने धेरै फल दिन्छ, सानो ठुलो हुन पाउँदैन। जस्तै यसमा तपाईँले फल राखिदिनु भयो होइन, के हुन्छ भने यो बोट चाहिँ यसरी न्युङ्रेर बस्छ, अनि त्यसपछि यो फलले त्यो एउटा फल धेरै थरी छ।
हजुर।
त मसँग 200वटा भेराइटी छ।
कि अलिकति एक्स्ट्रा चिज रोपौँ न त, होइन?
हजुर
एक्स्ट्रा रोपेर अब त्यसलाई हामीले पैसा अनि अलिकति एक्स्ट्रा
नै ल्याएको हो, हजुरले एक्स्ट्रा एक्स्ट्रा। यो चाहिँ ठ्याक्कै सुन्तला, नेपाली सुन्तला जस्तो हुन्छ, पुरा बाहिर रातो र रातो हुन्छ, फेरि खाँदा मिठो पनि छ। मैले चाखेर मजाले मिठो, कुनै डाउटै छैन। अब अरू चाहिँ तपाईँको नर्मल्ली 2500 भन्दा माथि सुन्तलाहरू।
भनेको थियो होइन। मलाई आउन मन पनि भएको, यहाँ म नभ्याएर
यो यिनीहरू यो चाहिँ अलग अलग सुन्तलाहरू छन्। यिनीहरू चाहिँ नर्मल्ली तपाईँको 2000देखिबाट 4000 जति बिरुवा बन्छ आफ्नै बिरुवा बन्छ। हाम्रो अरूको जसरी अरूको बिरुवा यस्तो फल्छ रे भन्ने चाहिँ हुँदैन, रे भन्ने नै हुँदैन, सवालै हुँदैन।
बाहिरबाट ल्याउने होइन।
हामी सब पाएन, बिरुवै बनाउन सकेन। अहिले चाहिँ मलाई टाइफाइडको दुःख छैन।
अनि यसको सिट ल्याएर उमार्ने हजुरहरूले यसको पनि
हजुर हजुर हजुर। मसँग अब यो पनि तपाईँको रेडी भइसक्यो। यसको माउ बिरुवा मात्रै 2500वटा बिरुवा लाग्छ हाम्रो अहिले। हामीसँग चाहिँ के छ भने एदेखि जेठैसम्म राख्ने गरेको छु मैले।
होइन? मलाई नि यसो रहर पनि लागेको होइन।
हजुर
अनि हजुरसँग केही सिकेर होइन, अब जस्तै हामीसँग नि अब बिरुवाहरू त कोही त एकदम राम्रा।
हजुर। यसो फलफुलमा त
ए उयो अम्बा मैले रोपेँ, अम्बा है सर यो?
यो अम्बा छुट्टै हो। यो अम्बा यो लेमनवाला, यो काट्नु भयो भने ठ्याक्कै कागती जस्तो देखिन्छ। यो हो त त्यो यो स्ट्रबेरी यो रोप्नु भयो लेमन, यो चाहिँ येल्लोवाला, त्यसैको जोडा हो, यसको येल्लो हो।
यो र यो फरक हो र? मैले कुन चाहिँ रोपेँ त कान्छ?
यो रातो कागती, यो थाइल्यान्डवाला, यो चाहिँ रातो कागती, ए यो रातो कागती।
ए कागती हो र? ए यतापट्टि छुट्टै रहेछ।
हजुर, यो अम्बा छुट्टै हो, अलग अलग हुन्छ। यो चाहिँ हजुरले के छ भनेदेखि सबै कुरा अलग अलग हुन्छ।
अनि सिकाइदिनु होला, म सोध्छु होइन।
यो ल त्यो हाम्रो अब तपाईँहरूले हजुर
कतिमा जोड्नुहुन्छ यो? हामीले जोड्या त भएन त
तपाईँहरूमा र ममा धेरै फरक छ नि। म लगभग करिब करिब कति 11 वर्ष चान्चुन भइसक्यो यही काममा गरे गरेँ।
है।
अब तपाईँहरूले अहिले भर्खर गरे, मैले 11 वर्ष बितिसक्यो। अनि कहाँ हुन्छ?
मैले नि यसो जोडाउन त, यसो अरूले जोडेदेखि त सजिलो लाग्छ नि त, अनि जोडेको तर
ल हजुर, ल हेर्नुहोस्, पुरै सरिसकेको छ, केही काहीँ छैन ल।
ए जोडियो है। अनि यो जस्तै यो मेन चाहिँ के को उमार्नुहुन्छ
यो चाहिँ हामी चाहिँ टाइप्लेट करिब करिब 2.5 लाख बिरुवा छ नेपालमा हाम्रो आफ्नै।
हजुर
हाम्रो चाहिँ अरूको जस्तो छैन कि हाम्रो तल पनि छ, तल चाहिँ अझ धेरै बिरुवा उत्पादन गर्छ। हाम्रो चाहिँ अलग अलग छ। हजुरले के छ भनेदेखि हाम्रो चाहिँ ग्यारेन्टी बिरुवा भनेर कारण नै के छ भने आफै उत्पादन हो।
आफूले।
तपाईँले मार्केटमा यो चाख्न पनि पाएको छैन। यो नयाँ भेराइटी हो, यो पाकिस्तानी हो, इन्डोनेसियन हो, थाई हो, यो अलग अलग छ नि, यो नयाँ बिल्कुल अलगै हो यिनीहरूको।
अनि धेरै ठुला भाँडा राख्न पनि मिल्दैन सर कौसीमा होइन।
हजुर, सानैमा गर्न मिल्छ।
अनि मलाई चाहिँ सानो बोट यहाँ छ ल।
ओहो, यता पो रहेछ त।
यो चाहिँ 25वटा अङ्गुर छ, यो वर्ष सबै फल्छन्, अनि त्यसपछि मात्रै गर्ने।
ए यो
हाम्रो चाहिँ के छ भने ढुक्क फल, रातो अङ्गुर पनि छ, कालो पनि छ, अम्ला जस्तो पनि छ, सबै छ।
रातो रातो बोट।
हामीसँग चाहिँ तपाईँको 25वटा छ, त्यसको टेस्ट नभएसम्म बिरुवा नभेट्ने हो, चुप्प लाएर बस्ने हो।
ए पहिला टेस्ट गर्ने होइन, ठिक छ।
हाम्रो हतार छैन, आजै बेची सिधाइहाल्नुपर्ने भन्ने छैन, ढुक्कै छ।
त तपाईँको धेरै मान्छेले कौसी खेती गरिरहनु भएको छ, अनि मान्छेलाई त यो त एकदम चाहिन्छ क्या, एकदम।
अझ अर्को वर्ष मैले अझ प्रमोट गर्छु। यो वर्ष त मैले अझ नगरे हो, अर्को वर्ष कौशी खेतीलाई पनि कस्तो बनाउनुपर्छ भनेर अझ फुर्सद नपाएर हो। त्यसलाई चाहिँ मैले कस्तो डेकोरेसन गर्नुपर्छ भनेर मेरो कन्सेप्ट छ। मैले चाहिँ धेरै स्टडी गरेर बसिरहेको छु। अहिले चाहिँ अझ बेला भएको छैन क्या, मैले नभ्याएको भएर, नत्र म ठ्याक्कै यस्तो कौशी खेती गर्नुपर्छ, यति वेटलेस गर्नुपर्छ भन्ने चाहिँ यही हाम्रै माटो युज गरेर। फेरि तपाईँले कोकोपिट, पिग मस, त्यसपछि बाहिर आयो त्यति होइन क्या, यसैलाई चाहिँ यहीँको साधन स्रोत युज गरेर यस्तो पनि हुन्छ है भनेर चाहिँ मेरो कन्सेप्ट छ। अहिले चाहिँ अझ भ्याएको छैन, अझ मेरो 1-1.5 वर्ष अझ लाग्छ। किनभनेदेखि मैले पहिला त यही बिरुवाको कम्प्लिट काम सिद्धाउँछ, किनभने हतार गरेर एकैचोटि ठुलो काम गर्छु भन्यो भने सबै बिग्रिन्छ। पहिला एक स्टेप सिद्धाउने, अनि अर्को स्टेप गर्ने, अनि अर्को स्टेप गर्ने। एकैचोटि तिनटैमा हात हाल्यो भने न यताको हुन्छ न उताको हुन्छ।
त्यो
सपोटा भने चाहिँ चुइगम बन्ने ओरिजिनल गुलियो सक्खर जस्तो फल यो हुन्छ। यो चाहिँ हाँगामा फल्छ, एउटै 1.5 देखि 2 केजीको हुन्छ एउटै फल।
बोट ठुलो हुन्छ होला यो,
बोट यो ठुलो हुन्छ। यो ग्राफ्टेड अब यो वर्षबाट एयर लेनिङको बिरुवा बन्छ अनि पाइन्छ। यो काठमाडौँमा 3 वर्ष भयो रोपे, यो काठमाडौँमा बाँच्छ कि बाँच्दैन सब ट्राई गरिरहेछ। हाम्रो चाहिँ कस्तो छ भने कति बिरुवा चाहिँ यहाँ ल्याएर मारिरहेको हुन्छ। हाम्रो चाहिँ अरूको जस्तो एकचोटि बिरुवा मगाउने, त्यसपछि हाम्रो सधैँ आइरहँदैन। विदेशबाट आउने भने एउटा बिरुवा, त्यसपछि सिद्धियो।
एउटा ल्याउने त्यसलाई अब
कतिवटा बनाउनुपर्छ त्यो हिसाबले गर्न सकिन्छ।
आफूले बनाउने।
हजुर,
ल यो हो तरिका, मलाई चाहिँ साह्रै राम्रो लाग्यो है। यो चाहिँ के को बिरुवा सर?
यो जापानिज हलबेत
ए जापानिज हल्लाबेत। ऊ सरेको बोट छ कि छैन?
छ,
ल ठिक छ,
यतापट्टि पनि छ।
यता जाउँ कान्छ।
यस तुरुन्तै हुन्छ।
हजुर
यसमा पानी तपाईँको जमेर पनि बस्दैन। यो कपडाको ब्याग चाहिँ त्यस्तो रहेछ क्या। अहिले चाहिँ हाम्रो टोटलै कपडाको ब्याग मात्रै युज गरिरहेको छ।
यो त
यो चाहिँ सबसे सहिलो। तपाईँलाई त्यो तपाईँको जुन ग्रो ब्याग छ नि, ग्रो ब्यागमा पानी धेरै जम्यो भने बिरुवा मर्छ।
सस्तो रहेछ। हजुर ग्रो ब्याग त मैले एउटा नि युज गरेको छैन,
त्यही त यो ब्याग चाहिँ त्यो फाइदा देखेको भएर यो ब्याग युज गर्दा होइन टोटल। यो पुरै अम्बै अम्बा, पुरै अम्बै अम्बा छ टोटल।
अहिले जोडेको हो यो।
हजुर,
ए
पुरै अम्बै अम्बा छ। यहाँ ओखरै ओखर छ,
ए
यहाँ ओखर पुरै ओखरै।
केमा जोड्नुहुन्छ यो ओखर चाहिँ?
हाम्रो ओखरको ओखरमै जोडिन्छ।
ओखरमा हो
ओखर पुरै पुरै छ। यो चाहिँ 1500 भन्दा माथि 2000 मिटरसम्म लाउँछ यो कागज।
भनेपछि काठमाडौँ।
यो पछि आएर यो बढ्दैन बर्खामा, अहिले आएर पानी पुग्यो भएर त्यस्तो भएको।
हजुर ए तल, ए फेरि ए त्यो रहेछ, तलदेखि यहाँ चाहिँ अलि लामै छ।
हजुर हजुर
अब यहाँ पनि यो त यहाँ गयो होला हो।
हजुर हजुर, अझ तपाईँको त्यो बिरुवा त अझ निक्लिन्छ त्यसमा,
ए यहाँ चाहिँ कस्तो यति
छोटोमा। हजुर, फरक छ।
सानो यस्तो टुक्रा जोड्नु हुँदो रहेछ होइन?
हजुर हजुर, हाम्रो चाहिँ एउटा मात्रै जोड्छौँ।
मैले चाहिँ ठुलै हाने।
तपाईँहरूलाई सरकारी कर्म कसैले सिकाउनु भने तिनवटा जोड्नुपर्छ भन्नुहुन्छ होइन, हामी चाहिँ एउटा जोड्छौँ।
हजुर अब मैले फेरि सिकेको थिएँ छैन त्यो।
हाम्रो चाहिँ हाम्रोमा चाहिँ एउटा किन जोड्नुपर्छ भने एउटामा जति खानेकुरा पुग्छ त्यो बिरुवालाई तिनवटामा त्यति नै पुग्दैन क्या।
हजुर
हाम्रो चाहिँ एक पिस मात्रै जोड्ने, हाम्रो जति जोडिन्छ एक पिस।
दुईवटा जोडेको चाहिँ मैले किन्दाखेरिको नि दुईवटा जोडेको थियो होइन।
हाम्रो हजुर
अनि यसो हेरेको अहिले हेर्दाखेरि त तपाईँको सानो सानो टुक्रा मात्रै जोडेको रहेछ।
एक पिस हो। हाम्रो पनि त एक पिस छ भनेदेखि अब अहिले चाहिँ तातो भयो, नहोला यो वर्षबाट, नत्र के छ भनेदेखि अलिकति जाडो भएपछि एक लट चाहिँ पात झर्दिने, अनि त्यसपछि रिकभर गरेर फेरि फल्दैन।
अहिले
फल्न चाहिँ नफल्ने होइन, कन्टिन्यू। तपाईँले यो बाल्टिनीमा रोप्दा करिब करिब हामीसँग 220वटा दाना फलेको थियो। यत्रो बाल्टिनीमा रोप्दा 220 दाना थियो।
मेरो पनि 20 लिटरको।
टिकट। त्यसपछि चेरी पनि थियो, चेरी चाहिँ अलिकति मऱ्यो, चेरी पनि छ,
यो त गजब रहेछ।
ए चेरी पनि यही प्रजाति हो?
चेरी पनि छ। हजुर, चेरी पनि छ।
यो बेस चाहिँ कि अम्बाको रुख हो यो?
होइन होइन,
के हो यो?
के को छ यो बेस चाहिँ?
यसमा आरू छ प्लस आलु बखडा छ, फेरि आरू छ, क्रस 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 क्रस, तलैबाट क्रस, क्रस माथि क्रस, क्रस माथि क्रस भएर आएको।
मेन बेस चाहिँ तलैबाट क्रस हो। ए भनेपछि लामो समय बनाइसक्यो यसलाई।
यो त भयो 9-10 वर्ष भयो,
ए 10 वर्ष भइसक्यो।
अँ, पुरा यसो हेर्दाखेरि त्यो बोटै त्यो
10
त्यही त, अब
देखिँदो
वर्ष
त्यहाँदेखि नै मिलाउनु पऱ्यो नि त।
रहेछ।
10 वर्ष बितिसक्यो। यसको पहिलो भिडियो पनि छ हाम्रो युट्युबमा, पहिलो भिडियो यसको 2 थरी जोड्या मात्रै छुट्टै भिडियो पनि छ। त्यसपछि यो जोड्या यो वर्ष 50 थरी पुग्छ यसको।
पुग्छ 50 थरी?
यो पालिको यसको सबै छुट्टा छुट्टै साइन आइसकेको छ।
यो फलेको हेर्नलाई कहिले आउने अब यो?
तपाईँ वैशाखदेखि आउनु पऱ्यो, वैशाख लास्टदेखि आउनु पऱ्यो, खानै पाइन्छ।
हो।
वैशाखको तपाईँको अन्तिमदेखि आउनु भने वैशाखदेखि खाएपछि भदौसम्म खानु पाइन्छ, भदौ असोजसम्म।
ए
केही समस्या छैन, भदौ असोजसम्म खानु पाइन्छ यही रुखमा।
यसो त लाग्छ।
अलग अलग छ, तपाईँले त्यस्तो केही समस्या लिनु पर्दैन। यसमा यो आलु बोक्रामा 16वटा भेराइटी छ। यो वैशाखमा पाक्ने आलु बोक्रा छ, जेठमा पाक्ने छ, असारमा पाक्ने छ, भदौमा पाक्ने छ, अलग अलगै छ यसमा।
हामी सुरुवातदेखि नै यसलाई चलाउँदै गयो, कटिङ गर्दै गयो भने ग्राफ्टिङ गर्दै गयो।
यसको त धेरै मान्छेहरूले आफ्नो आफ्नो भनाइराख्ने हुन्, हेर्नु पर्ला दाइ। मान्छेलाई के छ भनेदेखि आफूले गर्न नसकेपछि जे भन्दैन हुन्छ, अलिकति भिरालो छ भन्दैन हुन्छ। जब गर्छ नि त्यो मान्छेले मात्रै थाहा हुन्छ रिजल्ट के हुन्छ भनेर। जस्तै अम्बामा मैले गरेर हेरेँ क्या स्याउ के हुने रहेछ भनेर हेरेँ, 4 महिनासम्म त यत्रो भयो क्या स्याउको बोट, 4 महिनापछि मऱ्यो। अनि कोटाएर यसो हेरेँ के भयो भने त्यसको न्युट्रिसन अब खान पाएन क्या, जुन त्यसको हाँगामा जति चाहिन्थ्यो त्यतिसम्म खान पाएँ।
हो।
4 महिनापछि फ्याट्ट मऱ्यो, मरेपछि हेऱ्यो, त्यसपछि त्यसको न्युट्रिसन पुगेन। परीक्षण गर्न त बाँकी नै छैन, ट्राई गरिरहने हो। उत्पादन मात्रै गर्नु हजुर, कपी गर्नु र उत्पादन गर्नुमा त फरक हो नि।
कपी गर्दाखेरि तपाईँले यही हो भनेर बेच्नै सक्नुहुन्न क्या। तपाईँ आफै उत्पादन गरेपछि यो हो भनेर, यही हो भनेर बेच्न त सकियो नि त।
अहिले धेरै साथीहरू मेरै लैलैमा लागेका छन्। मलाई कति डिफेक्ट आएको थियो भनेर मलाई मात्रै थाहा छ नि, मेरो 11 वर्षको अनुभव छ नि। मान्छेले देख्न पो त यो कति जोड्दै हुन्छ नि है भन्दा, जोड्दै हजुरले जोडिदिनु न भन्नुपर्ने स्थिति छ। कसै कसैले भन्नु भएन यसो जोड्दैन हजुरलाई मैले पनि जानिनँ भन्नुपर्ने स्थिति हुन्छ।
यसलाई चाहिने जो मलसल यताउता सब यहाँ हालिदिइरहेको छु हो।
दिइसक्यो हालिसक्यो। अहिले त बेला बेलामा यसलाई त दिइरहेको हुन्छ, यसलाई चाहिँ विशेष खानेकुरा अलग्गै हिसाबले दिइरहेको हुन्छ।
यसमा सर यो खास चाहिँ एउटा समस्या है, यति धेरै फुल फुल्छ। मेरो एउटा जुनारको बोट छ है, यति धेरै कि बोटले त्यो फुल चाहिँ थेग्न नसक्ने गरी फल्छ, अनि दाना बस्दिँदैन। सुरुको वर्ष 5वटा बसेको थियो, यत्रो यत्रो फलेको थियो।
तपाईँको के हुन्छ भने तपाईँको जब त्यो त्यत्रो बिरुवाले त्यो थेग्न सक्ने भन्दा नै लिमिट भइसकेपछि त्यो फुल झर्छ।
हजुर
तर अझ तपाईँले न्युट्रिसन खानेकुरा त्यसलाई कस्तो भनेदेखि जब त्यो धेरै फुल्यो नि त्यसलाई एक एक महिनामा तपाईँले खानेकुरा त्यही अनुसार दिनुभएको भए त्यो फल आदि अझ रहन्थ्यो, अझ बढिरहन्थ्यो।
हजुर।
अब तपाईँको के हुन्छ भने तपाईँले त्यो न्युट्रिसन कम हुने बित्तिकै झर्छ। त्यस्तो न्युट्रिसन भने त्यसको एउटा कम सेट हुन्छ, जस्तै पोटासियम, क्याल्सियम, म्याग्नेसियम यिनीहरू कम भयो भने नि त्यो झर्छ नि, त्यो नि पुऱ्याउन सक्नु पऱ्यो क्या। अनि त्यो बोटले थेगिन नसक्नु हुने चाहिँ कारण त्यो हो।
ए त्यही त, अचम्मै फुल्छ होइन। अब कम्तीमा एउटा बोटमा 8-10वटा बस्थ्यो भने त हेर्दा रमाइलो हुन्छ नि होइन, तर बस्दैन क्या।
हजुर, मजाले मजाले बस्छ, मजाले बस्छ। तपाईँले त्यो त्यस्तो भयो भने यतिखेरै मल दिनुहोस् कम्पोस्ट बिरुवाहरूमा।
हजुर
जुन तपाईँको बिरुवाहरू फलहरू छ भने यतिखेर एक मुठी जति कम्पोस्ट, 2 चम्चा 1 चम्चा जति डिएपी, त्यसपछि पोटास थोरै, बोरोन थोरै दिएर चट्ट राखिदिनुहोस्, तपाईँको फल झर्ने आदि समस्या नै आउट हुन्छ।
है, के अरे
त्यो तपाईँको यस्तो फल छ कि त्यो लास्टै अमिलो छ। त्यो फलमा चाहिँ कागज होइन, त्यो सुन्तला भनेर इन्डियनहरूले पठाएको।
ए त्यो ऊ हो कागती, त्यही त सुन्तला भन्दा रहेछ नि।
यसलाई खास चाहिँ यसको नाम तराईका सुन्तला भन्ने रहेछ। यो वल्लो चाहिँ किसिम म्याङ्गो, यसको चाहिँ पुरा सेतो हुन्छ, सुन्तला छोरा पुरै त्यसमै सेतो हुन्छ, तर अलिकति थोरै गुलियो पुरै हुँदैन, अलिकति अमिलो हुन्छ थोरै। यो चाहिँ त्यस्तै।